कुकरको पनि लगाइदिनु है त्यहाँ मलाई।
कुकरमा चाहिँ दामी होला के।
हेलो गाइज, नमस्ते, सेवा हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Banta Rai from Udaipur Beltar. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ रहेको छ हामी किराँतीहरूको महान चाड उधौली साकेला। अनि आज चाहिँ साकेला लाग्छ वीरेन्द्र बजारमा, अनि जानु पर्यो भनेर सोचिरहेको छु। हजुरहरूले चाहिँ कसरी मनाउनु हुँदैछ हजुरहरूको ठाउँतिर चाहिँ हामीले चाहिँ यहाँनिर साकेला गएर मनाउँछौँ। अनि भोलि हाम्रो स्कुलबाट रहेको छ पिकनिक, अनि पिकनिकको लागि सपिङ गर्न जानुपर्ने हुन्छ अब बजार। आज चाहिँ रहेको छ हाम्रो बेलटार बजार, बिहिबार हो नि त, हप्तामा एकबार बजार लाग्छ, आज बिहिबार बजार छ। अनि हामी चाहिँ अब शुभकला बुनेर म चाहिँ सपिङ गर्न बजारतिर लाग्छौँ। बजारमा भेटौँ है त। हामी चाहिँ बजार आइसकेको छौँ। अनि हाम्रो बेलटार बजार चाहिँ यहाँनिर यो चाहिँ यहाँ चाहिँ उयोहरू लाग्छ, के भन्छ सब्जीहरू चाहिँ यता छ। अनि हामी चाहिँ अब सब्जी किन्न जाँदैछौँ। अमला पनि ल्याएछ, लोकल धनियाँ पनि यहाँ रहेछ। पहिला के किन्ने? टमाटर हेरौँ पहिला। कसरी टमाटर? कसरी? 120।
कति?
ए हेलो दिदी, welcome मेरो भ्लगमा। हजुरलाई सब्जी किनिसक्नु भएको? यता पनि welcome.
कसरी हो यो धनियाँ?
ओहो, यो धनियाँ लानु पर्थ्यो। 50को तिनवटा।
कसरी रे?
50को तिनवटा रे।
यहाँ पनि छ 50को 3वटा लानु न।
लोकल हो क्या, बढेर हो, तुतु बढे हो।
यहाँ पनि छ 50को 3टा लानु। अनि गोटाको चाहिँ कति रुपियाँ?
लोकल धनियाँ
लोकल हो।
लोकल धनियाँ है, लोकल धनियाँ। अनि बेथुको साग पनि किनेर खानुपर्छ यहाँ त, के गर्नु र गाह्रो छ हौ जिन्दगी। ल्याउँदैछ अलिक ठुलो भएर होला। सामान किन्छु ल म पहिला। हामीलाई चाहिँ लगभग सामान किनिसक्यौँ। अनि यहाँ एक दुईवटा सामानको खोजीमा छौँ हामी चाहिँ। अनि हाम्रो यो चोकलाई चाहिँ भन्छ पुष्पलाल चोक यहाँ चाहिँ। अनि अहिले पाहाडदेखि आएको ताजा ताजा के भन्छ यो, के अरे ओरेन्ज सुन्तला खान सक्नुहुन्छ, पाउन सक्नुहुन्छ हजुरहरूले यहाँ। यो चाहिँ हाम्रो चोक छ, पुष्पलाल चोक। आज एकदम सरहरू चोकमा बसेर ड्युटीमा हुनुहुन्छ। हाम्रो बेसार यहाँदेखि लिनुपर्ने। बेसार कति रुपियाँ पर्यो? कतिको बेसार भोलिको लागि यो चाहिँ यहाँ राख्नु। 5 रुपियाँ त्यहाँ लिन्छ, 10 रुपियाँ हुन्छ है बुने। 5 रुपियाँ लिनुभएको छ हाम्रो त्यहाँ फिर्ता। कोपीको सिजनमा कोपी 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 भिड छ त हौ यहाँ। कसरी केजी कोपी? कोपी कसरी केजी? हजुर पनि कोपी कसरी केजी? ए भैया कोपी कसरी केजी? भैयाले सुन्नु नै भएन, आपसमा राख्नु भएको। कसरी छ कोपी? कोपी कसरी केजी? कोपी ए राम राम, यति सोध्नु पनि।
हेरेको भनेर अघि साग लागेको।
बिर्सेछ। हाम्रो चाहिँ यहाँ 5 रुपियाँ फिर्ता लिनु बाँकी थियो नि त, अनि त्यो पनि नछोडेको है हामीले चाहिँ 5 रुपियाँ पनि। अनि कतिखेरको भन्दै सोध्दै उनीहरू पनि 5 रुपियाँ छोड्दैनन् उनीहरूले, हामीले पनि 5 रुपियाँ पनि नछोडेको हामी पनि। यहाँ चाहिँ रहेको छ के भन्छ हाम्रो चिया पसल एकदम। यसरी यहाँ गहुँहरू मकैहरू बिक्री हुन्छ है हाम्रो बेलटारमा। धमाधम छ, धमाधम। चामल आयो आयो सुन्तला खाम है। सुन्तला मलाई चाहिँ खासै मन पर्दैन, त्यही भएर म चाहिँ अहिलेसम्म किनेको छुइनँ सुन्तला। यो वर्षको सुन्तला। ए खोर्सानी किन्नु बाँकी छ त नि साँच्ची। फेरि जाउँ।
हेर्दै हेर्दा आइपुग्यो।
30 रुपियाँ पाउ दाजु। यहाँ चाहिँ के भन्छ दही पनि ल्याउनु भएको रहेछ। अनि यहाँ म चाहिँ चकना चकना दिनु भनेको,
अन्त कुकर के छ दही नै हो। आमामा कुकरमै चमारले
अब कुकरको पनि लगाइदिनु है त्यहाँ मलाई।
कुकरमा चाहिँ दामी होला के।
कुकरमा दामी छ होला, लु खोल्नु त कुकरको एकचोटि।
हेरौँ त कुकर कस्तो छ हेरौँ।
1 केजी पुगिसक्यो छैन हौ।
छैन छैन। खोइ सिटी लाग्यो।
ल दामी रहेछ दही।
आमामामा यो हो नि त कुकर है।
अब यताको मात्रै लगाइदिनु है मलाई, हेर्नु यताको मात्रै लगाइदिनु भयो अघि।
डल्ला अल्ला रहेछ। कति गुलियो छ?
मिठो छ, मतलब गुलियो त त्यो डेरी हो त्यस्तो गुलियो हुँदैन कि, नरम त हुन्छ नि, नेचुरल खालको स्विट छ क्या।
अर्ग्यानिक हो, अर्ग्यानिक।
ल दुईटा पोलिथिन है फुट्छ फेरि। दुईटा दुईटा भात पकाएर लेखाउन सोधे मान्छेहरूले। 120को, 120को बोजूलाई लिनुभएको हजुर। 1 केजी लिटर नभएर। मिठो छ, मिठो छ, मिठो छ। मैले चाखिसकेँ।
ओरे बाप्रे केना छ हौ।
दाइले पनि आउँदो रहेछ
ठिक छ, धेरै अम्ले रहेन छ होइन, राम्रो छ।
नेचुरल खालको टेस्ट।
अन्जय भएको छ।
हाम्रो गाडी पनि जाँदो रहेछ धरान, इटेरी, विराटनगर। हाम्रोतिर चाहिँ अझै पनि यस्तरी यो के अरे के पो ए सरी के पो भन्छ यसलाई, के अरे यो पाथी, ए पाथी,
ए पाथी, यसलाई त्यो पाथीमा राखेर साम्पिजा भन्छ।
पाथीमा दिने चलन छ अझै पनि पहिला जस्तै। हाम्रो यहाँ बेल्टरमा चाहिँ केजी सिस्टम छैन।
राम्रो हो।
अनि कोदो चाहिँ यसरी दिन्छ है हाम्रोतिर अझै पनि पहिला जस्तो पाथीमा भरिवरि कोदो, केजी सिस्टम छैन कोदो। पाथीको कसरी पो छ कोदो?
300 होला।
300। अब हाम्रो सामान चाहिँ यति यहाँ रेडी गरिसकेको छौँ हामीले। अब यो लगेर हामी स्कुलमा छोडिदिन्छौँ अनि घर जान्छौँ। धुनु उयो गर्नु भनेको होइन, मम्मी के सुन्नु हुँदैछ?
त्यो के गरी सरिताले धान सिकायो?
सुन्न परबाट दर्शकहरूलाई देखाउनु पर्यो नि त यहाँ।
हजुर, हेर्नु न बज्यू पनि दर्शक।
हाम्रो कोदोको ढेँडो खाने अरे, त्यही भएर हामी चाहिँ यहाँ कोदो अब हाम्रो मुखै छैन नि, अनि यसरी पाथीमा भरेर लाउनु पर्ने अरे। हाम्रो चाहिँ कोदोलाई, यो कोदोलाई अब यहाँनिर फलेर कुटेर फलेर अनि मात्रै छिन्केर अनि धोएर मात्रै रेडी हुन्छ अरे। अब हामी चाहिँ यहाँ औँसी अब कुट्ने, बुनेले निफल्ने काम गर्छौँ।
म अब त गएको त।
कति लाउनु राम्ररी त्यहाँ भिडियो चाहिँ कहाँ देखाउँदैछ, मान्छेलाई देखाउँदैछ कि किन त्यहाँ परबाट देखाउ।
अझै
मान्छु म त गएको त अब।
जतासुकै जाने एक दुई लाख गरेर जान्छ। बुने कति भयो?
भयो त्यति एकछिन उफ्री जान्छ।
यताबाट देखाउ, परबाट, यताबाट। आरी निलो बुनु, त्यो बाथरुमको निलो आरी दिनु त त्यहाँ धुने। हाम्रो टक्क यो कोदो कुटिसकेको कोदोलाई चाहिँ यसरी निखनेर च्याटा लाएर नि यस्तो रात दामी हुँदो रहेछ। हाम्रो चाहिँ यहाँ यो रेडी गरिसकेको छु मैले, अनि यहाँ सुकाउन आँटेको तन्नामा। फेरि जाँड पनि खानु पर्यो अरे। अनि यहाँ जाँडको लागि यहाँ बुनेले दुई पाथी कोदो फेरि नाप्नु हुँदैछ। यो चाहिँ जाँड पकाउने अरे। छुट्टीको दिन भन्नु मात्रै छ साथीहरू, बस्नु पाइँदैन है, हो कि बुने?
हजुर।
तिन पाथी, दुई पाथी हुनु कति नानाले भरियो तिन पाथी। कोदो यहाँ सुकिसकेको छ, अब सुकिरहेछ, सुक्दै गर्छ। अब चाहिँ खाना खानुपर्ने हुन्छ, नुहाइँदै गरेर हामी साकेला जान्छौँ। त्यसको बादमा साथीहरू भाइ फाइनल भाइहरू अरे फाइनल लुक्स मेरो चाहिँ म चाहिँ रेडी भइसकिसकेँ। अनि यहाँनिर रेडी हुनुहुँदैछ हाम्रो अझै मिसहरू। यहाँ केही मिलेन केही मिलेन भन्नुहुन्छ, दुईजनाको यहाँ भइसकेको छैन रेडी, अझै दुईजना यहाँ। म चाहिँ रेडी भइसकेँ। हामी चाहिँ रेडी भएर अब लाग्दैछौँ यहाँनिर। आज हाम्रो ज्वाइँलाई पनि लाँदैछौँ हामीले चाहिँ साकेला। अरू नाचेर उहाँ सक्नु आँटिसक्यो अरे, हामी चाहिँ भर्खर जान आँट्दैछौँ। लु भान्जी छिटो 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 लु जाऊँ, let's go. तिन तिनजना हामी चाहिँ साकेला लाग्ने ठाउँमा फाइनल आइसकिसकेको छौँ। त्यहाँ चाहिँ साकेला लागिरहेको छ नि। हामी चाहिँ यहाँदेखि अब त्यहाँ सबैजना भेला भएर जानुपर्ने हुन्छ। तानेन स्कुटीले, त्यस्तै लाग्दै थियो मलाई। लु झर्नु। हाम्रो फुलन्देका आमाहरू एकदम ढिलो आइराख्नु भएको छ यहाँनिर। छिटो छिटो आएर नाच्नु पसिहालौँ त फुलन्देका आमाहरू, नाच्नु पसिहालौँ। आउन, कहाँ गएको? यतिको जोस जाँगरको साथ चाहिँ नाच्नुपर्ने हुन्छ। छिटो नाच्नु पस्नु छैन यो फुलन्देका आमाहरू, किन हेर्नु? छिटो नाच्नु पस्नु न। हाम्रो टोलीहरू नाच्नु भएको छ यहाँनिर। बुनी आउनु न, ऊ बसिहाल्नु भयो बुनीसँग त्यहाँनिर। आउँदो रहेछ त नाच्न। अनि आइसकेको नि मामा आउँदिनँ। हाम्रो मामा पनि यसो कति राम्रो साराले साराले लै साराले, धानको बाला लह लह गाउँको बाला झुसे, धानको बाला लह लह गाउँको बाला झुसे, तिम्रो आहै राईको छोरी खुसे सामुना सै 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 सै। म त यहाँ नाच्दै होइन, भिडियो गर्नु परेको अलिक साह्रो परिरहेको छ मलाई। एउटा भिडियो क्यामेराम्यान खोज्नु पर्ला भयो। सै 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 वनमा र फुल्यो वन सेतै, वनमा र फुल्यो वन सेतै, वन सेतै लै लै वन सेतै, वन सेतै मायालु जहाँ मन त्यतै, मन त्यतै लै लै मन त्यतै। गले हो म त, गले गले गले। तिमी के आज किन नकराएको? आज मेरो भाइले कराउन एकदम कन्जुसाइ गरिरहेको छ। नाच्ने मात्र होइन कराउने पनि। अब जतिखेर पाए त्यतिखेर सही सही। हाम्रो दाइलाई पनि स्वागत छ मेरो भ्लगमा।
उभौली ए उधौली उधौली। मैले मिस्टेक भनेर।
ढोल चाहिँ हान्न अनि म त ढोल नभएर हो कि ढोल नबजेर सेला खाएको।
यहाँ मात्रै गर्ने होइन कि, यहाँ यति गर्नु न,
भर त सुरु हुँदैछ अनि
अलिक पर जाउँ न।
म जान्छु।
घुम्ने बेला भइसक्यो।
ग्याप भयो धेर यहाँ, ग्याप भयो, ग्याप। किन यत्रो ग्याप यहाँ?
यहाँ चाहिँ सबै एकदम धुमधाम खिच्नु पाएको छैन मेरो माइती जाजासँग। हामी यो फुकालेर फोटो खिच्ने हस् दिदी, नाना नाना भाइ हस्। यो फुकालिदिनु त।
आन्टी हामी लिनु जाऊँ के?
एकछिनै कान्छी, यो यहाँ छ हौ मेरो छोराको यो
ए आमा पसिना आइसकिसक्यो, लगाइदिएको लगाइदिएको गर्नुहुन्छ टोपी यहाँ हेर त।
यो यहाँ लाएर फोटो खिच ल नाना।
अब चाहिँ हाम्रो दिदीभाइको दमदार फोटो जान्छ है त यहाँनिर। अफ गर्नु। हामी चाहिँ यहाँनिर खाजा खानुको लागि बसिरहेको छौँ। अनि खाजा लिन जानुभएको छ माइजू र बुढे। अनि यहाँनिर चाहिँ हामी सबैजना बसिरहेछौँ। आज जे होस् रमाइलो भएको छ, यतिको लागिरहेको छ। मेरो भाइ चाहिँ यस्तो ह्यान्डसम ह्यान्डसम हुनुभएको छ आज। कस्तो ह्यान्डसम हो मेरो भाइ आज। कालु सेवा गर त, कालु सेवा। र चाहिँ खाजा लिनु जानुभएको मान्छेहरू एक घन्टामा फाइनली आइपुग्नु भयो। यहाँ भिडियो गर्नु बिर्सेछु। चटपटे खाना हौ, चटपटे। अनि यहाँनिर चटपटे, अनि यहाँ चाहिँ रहेको छ यो चाहिँ हाम्रो सिमलीको जुस, मिठो पातलो पातलो मिठै छ त।
पोख न
यो भएको तपाईँहरूलाई?
छैन भएको किन?
अहिले किनिदिन्छौँ न, त्यो पानी चाहिँ ल्याइदिनु न। दुईजना जानु भएको
चटपटे चाहिँ बरु मिठो रहेछ हौ यो।
सकिसकेछ।
अहिले ल्याइदिन्छु, अहिले किनिदिन्छु क्या। पानी चाहिँ ल्याइदिन्छ हामीलाई सबैभन्दा पहिले।
अलिकति रेस्ट गरिदिउँ ल पहिला। ए रहेछ त यहीँ।
बोक्नु नसकेको।
आम्मामामामामामामा ठिक छ भाउजू, माते भने म अहिले बबाल।
ठिक छ, बोकेर लान्छु म।
स्कुटी छ त है।
अँ
घर चाहिँ आएको छु त, अरू त केही होइन।
भएन, आज पनि जाने अरे के?
पानी लिएर आइहाल्नुपर्छ क्या, जानुपर्छ फेरि।
छुटिने बेला भइगयो, आज मेरो के भन्छ, अहिले चाहिँ यो सकिने बेलामा एकदम जोस जाँगरको साथ नाचिराख्नु भएको छ हाम्रो भाइहरू। यहाँ चाहिँ हाम्रो अझै नाचिराख्नु भएको छ, तर हामी चाहिँ अब साँझ परेकोले घरतिर लाग्दैछौँ। हामी चाहिँ घर हिँड्यौँ है, नाचेर आउनु है भाइहरू, तपाईँहरू यतै बस्नु।
भोलि
गइसक्नु भएको छ। कतिजना? चारजना। हामी चारजना यहाँ छौँ भन्नु न,
ज्वाइँ खलक के अरे छोरी खलकहरू होइन, यहाँ बुहारी खलकहरू। अब घरमा गएर के भन्नु,
हाँस्दै बस्नु।
अनि त्यही छ काम। काम भयो के अरे पारो।
कालु आज साकेला कस्तो रमाइलो भयो तिमीलाई? साकेला रमाइलो भएको भएन? अगाडि टाउको नटुल्छ है कालु, टाउको नराख है। हामी चाहिँ अघि साकेला मनाइवरी आइसकिसक्यौँ घर। अब घरमा आएर घर धन्दा गर्नुपर्ने हुन्छ साथीहरू। अनि त्योभन्दा अगाडि चाहिँ एन्डिङ गरिदिउँ न भिडियो भनेर। अनि हाम्रो उधौली पर्व, उधौली चाहिँ किन भनिन्छ, उधौली चाहिँ किन भनिन्छ भने यतिखेर चाहिँ जाडो हुन्छ अरे। अनि माथिदेखि सबैजना सबै चराचुरुङ्गी पशुपन्छी भन्नु पनि आउँदैन, सबै चाहिँ उँधो झर्ने भएकाले उधौली भनिन्छ। अनि यतिखेर चाहिँ हाम्रो धानहरू थन्काइन्छ, अन्नबालीहरू थन्काइन्छ नि त मङ्सिरमा, सानो नगर न। अनि त्यही साथीहरू, आजको हाम्रो उधौली 2082 सालको उधौली पनि सकिएको छ साथीहरू। अब एकैचोटि हजुरहरूसँग भेट हुनेछ हाम्रो माघ 1 गते हेलेदुङमा, त्यतिखेर भेटौँला। त्यति जेलसम्मको लागि चाहिँ अब होइन भ्लग त आउँछ मेरो, आउनु त साकेलाको भिडियो चाहिँ एकैचोटि त्यतिखेर आउनेछ मेरो। अनि फेरि पनि हजुर सम्पूर्णलाई 2082 सालको उधौलीको धेरै धेरै शुभकामना दिँदै म चाहिँ यो भिडियो मार्फत छुट्न चाहन्छु। अनि हजुरहरूले सम्पूर्णलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै see you next video, bye bye.